चैत 15 गते जे नहुनु थियो त्यही भइदियो अनि दुर्गा प्रसाईको नेतृत्वमा गरिने आन्दोलनमा जे हुन सक्छ भन्ने धेरैले आशंका गरेका थिए, आखिरमा आएर त्यही नै भएरै छाड्यो। र प्रधानमन्त्री केपी शर्मा ओलीले 15 गतेको आन्दोलनमा जे जे हुँदैन भनेका थिए, आखिरमा त्यही त्यही नै भइदियो। उक्त दिनको आन्दोलनलाई लिएर अहिले हरेक व्यक्ति, मिडिया, राजनीतिक दल र प्रहरीको आआफ्नै व्याख्या र विश्लेषणहरू छ। कुनै पक्षले त्यस दिन आन्दोलन भड्किनुको सम्पूर्ण जिम्मेवार सरकारलाई ठहराइरहेको छ भने कुनै पक्षले राजावादीहरूलाई। 15 गतेको आन्दोलनका कैयौं प्रश्न र घटनाहरू अझैसम्म पनि रहस्यमय छ। जस्तै आन्दोलनको फुटेज खिच्न तिनकुने पुगेका पत्रकार सुरेश रजकको मृत्यु कसरी भयो, शान्तिपूर्ण हुने भनिएको आन्दोलन किन र कसको कारणले गर्दा भड्कियो, राजावादीको स्टेजमा कार्यक्रम सुरु हुन नपाउँदै प्रहरीले असुर ग्यास प्रहार गरेको भिडियो डिफेक हो वा सत्य, र हजारौं प्रहरीको घेराभित्र छिरेका दुर्गा प्रसाई आखिर कसरी उम्कन सफल भए त भन्ने आदि इत्यादि। यही कैयौं प्रश्नहरूमध्ये आज हामी एउटा प्रश्न यानि कि त्यस दिन राजावादीको स्टेजमा राष्ट्रिय गान बज्दै गर्दा प्रहरीले असुर ग्यास हानेको भन्ने भिडियो सत्य हो वा प्रहरीले भने जस्तै डिपफेक हो त भन्ने बारे सत्य तथ्य बुझ्ने र जान्ने कोसिस गर्नेछौँ। चैत 15 गतेको घटनालाई लिएर नेपाल प्रहरीले यही बुधबार पत्रकार सम्मेलन गर्यो र उक्त पत्रकार सम्मेलनमा त्यस दिनको शान्तिपूर्ण आन्दोलन भड्किएर हिंसात्मक बन्नुमा 100% राजावादीहरू नै जिम्मेवार रहेको र अझ त्यसमा पनि खास गरिकन दुर्गा प्रसाईले प्रहरीको सुरक्षा घेरा तोड्दै निषेधित क्षेत्रमा गाडी लानु नै त्यस दिनको आन्दोलन हिंसात्मक बन्नुको मुख्य कारण भएको भन्ने निष्कर्ष निकालेको छ। अझ यति मात्रै नभएर प्रहरीले त्यस दिन एउटा अचम्मको दाबी पनि गरेको छ। त्यो राजावादी आन्दोलनलाई सम्बोधन गर्नको लागि तिनकुनेको चौरमा बनाएको स्टेजमा सभा सुरु हुन नपाउँदै यानि कि राष्ट्रिय गान बज्दै गर्दा प्रहरीले स्टेजमै असुर ग्यास हानेको भनेर अहिले जुन भाइरल भइरहेको भिडियो छ त्यो भिडियो चाहिँ सत्य होइन, अर्थात् उक्त भिडियोलाई डिफेक प्रविधिबाट राजावादीहरूले बनाएको हो भन्ने दाबी। प्रहरीको यो दाबी सुनेपछि सबैजना दङ्ग परे र अरूसँगै हामी पनि दङ्ग पर्यौँ र आखिर सत्य के हो त भन्ने बारे हामीले यो विषयमा केही सोधखोज गरेका छौँ र जुन सोधखोज र यहाँ गर्दाखेरि भेटिएको तथ्यहरूलाई हेर्दा चैत 15 गते तिनकुनेको चौरमा रहेको राजावादीको स्टेजमा राष्ट्रिय गान बज्दै गर्दा प्रहरीले असुर ग्यास प्रहार गरेको भिडियो डिफेक प्रविधिबाट बनाएको नभएर सत्य नै भएको, यानि कि त्यस दिन साँच्चै नै प्रहरीले राजावादीको स्टेजमा असुर ग्यास प्रहार गरेकै हो भन्ने निचोडमा हामी पुगेका छौँ। अब हामी यस्तो निचोडमा कसरी पुग्यौँ त हेरौँ यो केही तथ्यहरू। अहिलेसम्म स्टेजमा असुर ग्यास प्रहार गरिएको भन्ने यही एउटा एङ्गलबाट खिचिएको भिडियो मात्रै सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ, जुन भिडियोमा धेरै राजावादीहरूले मैले जे देखेँ भन्दै क्याप्सन राखेर सामाजिक सञ्जालहरूमा यसको पोस्ट र सेयरलाई चर्काइरहेका छन्। जुन भिडियोमा नेपालको राष्ट्रिय गान अर्थात् सयौं थुङ्गाको दोस्रो लाइन हरफमा आउँदै गर्दाखेरि मेची महाकाली पुग्दा नपुग्दै स्टेजमा असुर ग्यास प्रहार भएर यो राष्ट्रिय गान नै रोकिएको देखिन्छ। एकपटक पहिला यो भिडियोलाई हेरौँ।
कसले फाल्यो?
अब यही भिडियोलाई पुष्टि गर्ने सोही समयमा सोही स्थानको अर्को दुईवटा भिडियो पनि हामीले पाएका छौँ, जुन दुई फरक फरक व्यक्तिले र फरक फरक एङ्गलबाट सोही दिन सोही स्थानमा खिचेका हुन्। जसमा पहिलो भिडियो हो धरान घर भएका विवेक प्रसाई नाम गरेका एक युवाले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा 3 मिनट 35 सेकेन्डको एक भिडियो अपलोड गरेका छन् र जुन भिडियोमा पनि स्टेजमा राष्ट्रिय गान बज्दै गर्दा असुर ग्यास हानेको स्पष्ट देख्न सकिन्छ भने हामीले उक्त युवासँग कुरा गर्दा उनले त्यो दिन आन्दोलनमा आफूहरू 3 जना सहभागी भएको र उक्त 3 मिनटको भिडियो आफ्नै हुवाई मोबाइलबाट आफूहरूले नै खिचेको र राज्यले यदि यो भिडियोको सत्यतामाथि छानबिन गर्न चाहेमा आफूहरू तयार रहेको समेत बताएका छन्। एकपटक योलाई हेरौँ।
यस्तै अब दोस्रो भिडियो पनि हामीले फेला पारेका छौँ, जुन एकदमै फरक एङ्गलबाट खिचिएको देखिन्छ। एक भ्लगरले सचेत राइडर नामक एक युट्युब च्यानलमा चैत 15 गतेको प्राय धेरै घटनाक्रमहरूलाई समेटेको 1 घन्टा 12 मिनट 59 सेकेन्डको एउटा भिडियो अपलोड गरेका छन्, जसमा उनले आन्दोलनको सुरुवातदेखि पहिलो असुर ग्यास प्रहार र दुई घरमा आगो लागेसम्मको धेरै नै दृश्यहरूलाई कैद गरेका छन्। र उनले अपलोड गरेको 1 घन्टा लामो भिडियोमा 36 मिनटमा पुग्दा राजावादीको आन्दोलनको लागि बनाएको स्टेजमा राष्ट्रिय गान बज्दै गर्दा असुर ग्यास प्रहार भएको स्पष्ट सुनिन्छ र देखिन्छ। यो पनि हेरौँ।
यता आइज है, कता आइज। यहीँ हाल्दैछ अनि यहाँ पनि हाल्दैछन् सबतिर। अब त लास्टै गाह्रो हुन्छ। अब यहाँ बस्नु केटा आइज।
अब यसरी फरक फरक व्यक्तिले तीनवटा फरक फरक एङ्गलबाट खिचेको सबै भिडियोहरूमा राष्ट्रिय गानको पहिलो लाइन दोहोऱ्याउँदा यानि कि मेची महाकाली भन्नेमा पुग्दा गीत बन्द भएको सुनिन्छ भने त्यसपछि स्टेजमा धुवाँ नै धुवाँ भएको देखिन्छ। अझ यति मात्रै नभएर स्टेजमा असुर ग्यास प्रहार भएपछि त्यहाँ रहेका नेता र कार्यकर्ताहरू, जसमा रविन्द्र मिश्र र राजावादी आन्दोलनका मुख्य कमान्डर मानिएका नवराज सुवेदीसम्मलाई सास फेर्न धौधौ परेको भिडियोबाट स्पष्ट देख्न सकिन्छ। यो पनि हेरौँ। अब यति सबै कुराहरू देखेपछि तपाईँ आफै भन्नुहोस् कि नेपाल प्रहरीले बुधबार पत्रकार सम्मेलनमा दाबी गरे जस्तै यो भिडियोहरू फेक हो त? अह, कदापि हुँदै होइन र यो भिडियोहरू डिफेक्ट प्रविधिबाट बनाएको पनि होइन। तर अचम्म त के छ भने नेपाल प्रहरीले यस्तो गम्भीर र संवेदनशील विषयलाई किन यसरी डिफेक्ट भनिदिए भन्ने कुरा अब सबैको लागि सोचनीय विषय बनेको छ र यो छानबिनको विषय पनि बनेको छ। अब आजको यस भिडियोमा हामीले चैत 15 गतेको आन्दोलन हिंसात्मक बन्नुमा पुरै दोष सरकारको मात्रै हो भन्न खोजेको बिल्कुलै हुँदै होइन, यहाँ गल्ती दुवै पक्षको छ। यतिसम्म कि राजावादी आन्दोलनमा माइकिङ नै गरेर अब हाम्रो दुश्मन कान्तिपुर पनि हो, कान्तिपुर पनि जलाउनुपर्छ, त्यहाँबाट शेरबहादुर प्रचण्डको घर घरमा जानुपर्छ भनेर भनिएको स्पष्ट सुन्न सकिन्छ। यो पनि सुन्नुहोस्।
हाम्रो दुश्मन कान्तिपुर पनि हो, अब त्यसमा जानुपर्छ साथीहरू, कान्तिपुरमा जानुपर्छ। अब कान्तिपुरमा यसै गरी शेरबहादुर देउपा प्रचण्ड सबैको घरमा जलाउनुपर्छ। अब साथीहरू अगाडि बढाऊ, हाम्रा पाइलाहरू अगाडि चलाऊ।
यति मात्रै नभएर केहीले हामीले यो घरमा आगो लगायौँ, अब अरू अरू घरमा पनि आगो लगाउन जाँदैछौँ भनेर भिडियो नै बनाएको देखिन्छ। यो पनि हेरौँ।
यसै गरी आगो लगाइसकेका छौँ एउटा घरमा भने अब यसै गरी हामी अरू घरलाई पनि आगो लगाउन जाँदैछौँ।
अझ यति मात्रै नभएर स्टेजबाटै हामी यहाँ देउसी भैलो खेल्न आएका होइन, नेताको घर दैलो हान्नुपर्छ भनेर भनिएको पनि छ, जुन कुरा प्रहरीले पत्रकार सम्मेलन गर्दा बाहिर ल्याएका थिए। अर्थात् उक्त दिनको आन्दोलन शान्तिपूर्णबाट हिंसामा बदलिनुमा अथवा यो किसिमको आउनुमा दुवै पक्ष जिम्मेवार देखिन्छ। मात्रै कुरा यति हो, सुरुवात कसले गर्यो भन्ने। त्यसैले अब यो सम्पूर्ण घटनाको बारेमा निष्पक्ष छानबिन गर्नको लागि एउटा ठूलो आयोग गठन हुनुपर्छ र छानबिन गर्दा जो जो दोषी देखिन्छन् सबैलाई कानुनअनुसार कारबाही गरिनुपर्छ, चाहे त्यो राजावादी होस्, चाहे त्यो पूर्व राजा होस्, चाहे त्यो नेपाल सरकार होस्, चाहे गृह मन्त्रालय होस्, जोसुकै होस्, दोषीले सजाय पाउनुपर्छ। र आजको भिडियोमा हामीले मात्रै बुधबार प्रहरीले गरेको दाबी यानि कि राजावादीको स्टेजमा असुर ग्यास प्रहार भएको भिडियो डिफेक्ट नभएर सत्य नै हो भन्ने केही आधारसहित देखाएका छौँ। र बाँकी चैत 15 गतेको घटनाबारे थप विषयमा यसै गरिकन सत्य तथ्यसहितको भिडियो चाहिन्छ भने कमेन्ट गर्नुहोला। अन्त्यमा हामी कुनै खाले हिंसाको पक्षमा छैनौँ र सबैले कानुन पालना गरी सत्यको पक्षमा सभ्य तरिकाले हिँडौँ र साथ दियौँ भन्न चाहन्छु। र म त फेरि पनि भन्छु, यस्ता कुनै पनि आन्दोलनहरूमा नेपाली युवाहरूले आफ्नो टाउको फुटाउनु हुँदैन। कुनै पनि कुरा अब रगत बगाएर होइन, हामीले सचेत बनेर मात्रै देशमा परिवर्तन आउँछ। बाँकी आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, तपाईँको विचार जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। र बाँकी पत्रकारको मृत्यु कसरी भयो, दुर्गा प्रसाई कसरी भागे लगायत अन्य कुरामा चाहिँ यो यस्तै किसिमको भिडियो चाहिन्छ कि चाहिँदैन, तपाईँको विचार कमेन्ट गर्नुहोस्। तपाईँको कमेन्ट हेरेर हामी अर्को भिडियो बनाउने या नबनाउने भन्ने विषयमा निचोडमा पुग्नेछौँ। आजको लागि धन्यवाद, अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते।